नेपाल, बङ्गलादेश, भारत र भुटानका लागि नै गेम चेन्जर भने चाहिँ जोगी घोप्पा फरक्का रिभर लिङ्किङ क्यानल हो।
त्यसलाई त हामीले केही अगाडि बढाउन पनि सकेका छैनौँ।
भारतको प्लानिङ। अब त्यो हाइड्रोलोजिकल डाटा बिना चाहिँ कहिले कति पानी आउँछ र कति चाहिँ मतलब बङ्गलादेशमा जाने, कति चाहिँ यता डाइभर्ट गर्ने भनेर प्लानिङ गर्न सकिरहेका थिएन।
त्यो थाहै छैन।
माथि त अब बाँधहरू बनाएर अर्को फ्लोले रेगुलेट गर्यो, त्यहाँबाट कति पानी चाहिन्छ भनेर। त्यसरी उसले भारतकै सरहदभित्रबाट, अहिले बङ्गलादेशसितको सम्बन्ध पनि खट्टासमा छ भारतको, भारतकै सरहदबाट कलकत्तादेखि लिएर उसले चाहिँ आसाम डिब्रुगढसम्म पानी जहाजबाट उसले जोड्न चाहन्छ। त्यो अन्तर्गत उसको हिमालयन वाटर लिङ्किङ प्रोजेक्टमा सबैभन्दा महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा रहेको कम्पोनेन्ट हो जोगी घोप्पा फरक्का लिङ्क क्यानल। त्यो लिङ्क क्यानल बनाउन पनि उसलाई पहिले हाइड्रोलोजिकल डाटाकै साह्रो गाह्रो थियो र त्यहाँ डाइभर्ट गर्न माथि अब अप्पर सियाङ त उसले फ्लो रेगुलेट गर्न बनाउनै पर्यो हेर्नुहोस्, माथि अप्पर सियाङ बाँध। त्यो बाँध बनाइसकेपछि त्यहाँबाट फ्लो रेगुलेट गर्दा बङ्गलादेशलाई पनि के भने उनीहरूले जमुना भन्छ त्यसलाई, ब्रह्मपुत्रलाई। बङ्गलादेश पसेपछि चाहिँ पूर्वतिर एउटा हाँगो फाटेर त्यो मेघनासित मिसिन्छ पहिले नै, त्यसलाई चाहिँ ब्रह्मपुत्रै भन्छ उनीहरू। अनि मूल जुन धारा छ ब्रह्मपुत्रको त्यसलाई चाहिँ उनीहरू जमुना भन्छ। अनि तल आएर अब फरक्काबाट दुईवटा बाँधिन्छ नि, बाँडिन्छ नि त गङ्गा पनि, भागीरथी हुगली भन्छ कलकत्ता जानेलाई, बङ्गलादेश पस्नेलाई पद्मा भन्छ।
हाँगा भएर गएपछि हो हो।
अनि त्यो पद्मासित मिसिएर पद्मा नै भएर जान्छ पछि त्यो। त्यहाँ चाहिँ जहिले पनि उसलाई पानीको अधिकता नै हुन्छ। वेयरएज कि माथि प्रयोग गरेको हुनाले यो टिस्टामा उसको न्यूनता हुन्छ पानीको। त्यसलाई पनि टिस्टा लगायत होइन, अब अरू पनि भुटानबाट जाने नदीहरू जुन छन्, सन्कोश त होइन, राइद्याक पुग्छ क्यार, I'm not sure होइन, मानस त पुग्छ, मानस त पुग्छ।
मानस त पुग्छ नै।
अनि तिनीहरूको पनि फ्लो होइन, सुक्खा मौसममा फ्लो बढाउने, अब ब्रह्मपुत्रको त्यसमा केही हुँदैन, त्यसमा त्यत्रो धेरै उनीहरूलाई जरुरी छैन। त्यसो गरेर त्यहाँ बर्खामा बाढी नियन्त्रण गरेर यतापट्टि वाटर ट्रान्सफर गर्ने, वाटर ग्रिड निर्माण गर्ने, त्यस कुरामा अब भारत अगाडि बढ्न सक्यो होइन। भारतलाई अगाडि बढ्न सक्ने गरी उसले डाटा र पानीको आयतन त्यहाँबाट उपलब्ध गराइदियो र त्यसकै आधारमा तल उनीहरूले डाइभर्ट गर्ने पानीको आयतन पनि निर्धारण गरेर त्यो प्लानिङ गर्न सक्यो भने दक्षिण एसियाको लागि गेम चेन्जर हुन्छ। हेर्नुहोस्, त्यो एउटा सत्य कुरा पनि हो।